कोहलपुर महोत्सव 2082 अहिलेसम्मकै सबैभन्दा राम्रो व्यवस्थित रूपले सञ्चालन हुँदैछ। अन्तिमसम्म हेर्न नभुल्नुहोला। कोहलपुर महोत्सव दिगो विकासको उत्सव भन्ने मुख्य नारा अँगाल्दै कोहलपुरका रीतिथिति, संस्कृति, रहनसहन जोगाउन र मेलामा आएर सम्पूर्ण व्यक्तिहरूसँग रमाइलो गर्न यो महोत्सव सुरु भइसकेको छ। यो मिति 2082 पौष 9 गतेदेखि 18 गतेसम्म सञ्चालन हुनेछ। यसको स्थान कोहलपुर नगरपालिका 11 को खुल्ला मैदानमा रहेको छ। यो दृश्य हेर्न सक्नुहुन्छ, कोहलपुर महोत्सवको प्रवेशद्वार हो। निकै आकर्षक डिजाइन राखिएको छ, डेकोरेसन डिजाइनका हिसाबले उत्कृष्ट छ र यहाँबाट चाहिँ प्रवेश भित्र गएर महोत्सव हेर्न सकिन्छ। यहाँ धेरै व्यक्तिहरू आउने जाने क्रम जारी नै छ। आज धेरै व्यक्तिहरू आउनुभएको छ र अग्रज व्यक्तित्वहरूको आगमन तथा जाने कार्यक्रम पनि सँगै चलिरहेको छ। अब हामी यहाँबाट चाहिँ भित्र जान्छौँ। यहाँ जाँदाखेरि चाहिँ धेरै राम्रो छ, सेक्युरिटीहरू पनि राख्नु भएको छ। जाँदा जाँदै रातो कार्पेटमा हिँड्नुपर्नेछ। कार्पेट बिछ्याइएको छ आउने जाने व्यक्तिहरूका लागि। यो चाहिँ एकदम राम्रो कुरा हो। र यताउता स्टलहरूको लागि यो चाहिँ ठाउँ राखिएको छ। आज स्टलहरू सबै राखिएको छैन, सम्भवतः अब केही दिनमा सबै स्टलहरू पनि राखिन्छ। यताउता विभिन्न थरी थरीका सामानहरू हामीले देख्न सक्छौँ। स्टलहरू मार्फत सामान किनबेच गर्न। अब चाहिँ मेलाको प्रवेशद्वार, मुख्य प्रवेशद्वार र भित्र मेलामा जाने ठाउँ हो यो। यहाँबाट भित्र गइसकेपछि अब मैदान भेटिन्छ र त्यो मैदानमा मेला लागेको छ। कति व्यक्तिहरू आउनुभएको छ, कति कति जनसङ्ख्या छ भन्ने हामीले हेर्न सक्छौँ। यहाँ पनि थरी थरीका स्टलहरू चाहिँ धेरै राखिएको छ। यता हिँड्ने प्रवेशद्वारहरूमा र यता साइडहरूमा चाहिँ स्टलहरू एकदम धेरै राखिएको छ र सामान पनि उत्तिकै पाइन्छ। र यो हो कोहलपुर महोत्सवको मञ्च। यो चाहिँ दृश्यमा देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो मञ्च हो। त्यहाँको यताको दृश्य हेर्न सक्नुहुन्छ। यो चाहिँ सचिवालय रहेको छ। यो चाहिँ महोत्सवको सचिवालय हो। यहाँ चाहिँ एकदम ठुलो मञ्च छ। यहाँ चाहिँ सबै व्यक्तिहरू बस्ने, प्रदर्शनी गर्ने र नाच्ने गाउने कार्यक्रम यहाँ हुन्छ। आजको दिन बस्नको लागि कुर्सीको पनि व्यवस्था गरिएको छ। यहाँ अगाडिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो डेकोरेसन रहेको छ। हेर्दाखेरि पनि हेरौँ हेरौँ झैँ लाग्ने। अनि यहाँ चाहिँ माइकिङको व्यवस्था पनि एकदम राम्रो छ। यहाँ डिजे स्पिकरहरू पनि धेरै राखिएको छ, जसले गर्दा टाढा टाढासम्म पनि हामीले सहजै सुन्न सक्छौँ। महोत्सवमा भएका गतिविधिहरूलाई क्यामेरामा कैद गरेर लाइभ टु लाइभ देखाउनको लागि क्यामेराको सेटअप र माइकिङ सेटअप राम्रो गरिएको छ। यो चाहिँ सम्पूर्ण साउन्ड सिस्टमको सेटिङ हो, जसले गर्दा चाहिँ सहजै रूपमा लाइभ टु लाइभ देख्न पनि सकिन्छ र विभिन्न क्यामेराहरूबाट कैद गरिएका भिडियोहरू सामाजिक सञ्जालमा पनि देख्न सकिन्छ। यहाँ एउटा ठुलो मोनिटरिङ गरिएको छ र हरेक क्यामेराहरूको एङ्गल एउटै मोनिटरबाट हेरिएको छ, जसले गर्दा चाहिँ कुन ठाउँमा के भइरहेको छ र लाइभ टु लाइभ देखाउनको लागि धेरै सहज पनि भएको छ। सम्पूर्ण अग्रज व्यक्तित्वहरूको आज मन्तव्य रहेको छ। सबै व्यक्ति अग्रज व्यक्तित्वहरू पनि आउनुभएको छ। उहाँहरूको मन्तव्य सुनिसक्यौँ र अब सुन्न बाँकी पनि छ। सबै अग्रज व्यक्तित्वहरूलाई निहाल्दै अब मेलाको तर्फ जाऊँ। मेलाको विशेष माहौलमा हामी छिर्दैछौँ। यो मेलामा थरी थरीका खेल्ने ठाउँ, हेर्ने ठाउँ र लग्ने ठाउँ एकदम धेरै छन्। थरी थरीका विभिन्न किसिमका खेल्ने चिजहरू पनि रहेछन्। बच्चा बच्चीहरूको लागि होस् या ठुलो व्यक्तिहरूको लागि, सबैको लागि यहाँ धेरै रहेका छन्। यस्तै गरी खेल्ने रमाउने गर्दाखेरि एकदम राम्रो छ। मेलामा आइसकेपछि हामीले प्रमुख गर्ने काम भनेकै रमाइलो गर्ने हो र त्यो रमाइलो गर्नका लागि यहाँ धेरै स्रोत साधनहरू रहेका छन्। विभिन्न चिजहरूलाई निहाल्दै यहाँका रमणीय ठाउँहरू हेर्न निकै रमाइलो भएको छ। यहाँ ठुला ठुला पिङहरू रहेका छन्। हेर्दाखेरि नै डर लाग्ने, तर यहाँ बस्दाखेरि र यति रमाइलो हुन्छ, धेरै खुसी भइन्छ। र बच्चा बच्चीहरूको लागि मिक्की माउस यहाँ बच्चा बच्चीहरू खेल्ने, चिप्लेटी खेल्ने, रमाइलो गरिरहेका छन्। अनि यो चाहिँ रेलगाडी हो, साँच्चैकै रेलगाडी त होइन, तर बच्चा बच्चीहरूको लागि खेल्नको लागि भने राम्रो रहेको छ। रेलगाडीमा बस्यो अनि रमाइलो गर्यो, वरिपरि घुम्यो, राम्रो रहेको छ। यहाँका ठुला ठुला चिजहरू निहाल्दैछौँ, हेर्दैछौँ, रमाइलो भइरहेको छ। यहाँ पिङहरू पनि सञ्चालनमा आइसकेका छन् र धेरै व्यक्तिहरू पनि बसिसकेका छन्। अब चाहिँ झनै रमाइलो होला जस्तो देखिएको छ। मौसम पनि अलिअलि त्यस्तै त्यस्तै साथ नदिए जस्तै छ, घाम लागेको छैन, अलिअलि जाडो बढिरहेको छ र यो जाडोमा पनि मेला हेर्नु झनै रमाइलो भइरहेको छ। यो मेलाभित्र प्रवेश गरिसकेपछि जाडो लागेको पनि महसुस हुँदैन, किनकि यहाँ मेलाको इनर्जी आएको छ र मेला हेर्ने उत्सुकताले गर्दा जाडो भएको केही महसुस पनि भएको छैन। मेला वरिपरि घुम्यो, हेऱ्यो, निकै रमाइलो भएको छ। यो डेकोरेसन चाहिँ विशेष गरी फोटोग्राफी र भिडियोग्राफीको लागि बनाइएको हो। यो दृश्यमा देखिरहेका स्टलहरू चाहिँ सबै खानेकुराहरूको लागि बनाइएका स्टलहरू हुन्। अहिले हामीले चाहिँ यहाँ चाउमिन, मोमो, चिकन जस्ता विभिन्न खानेकुराहरू मेलाभित्रै बसेर खान सकिन्छ। व्यवस्था पनि राम्रो छ, बस्नको लागि बाहिर व्यवस्था पनि गरिएको छ, कुर्सीमा बसेर खान सकिन्छ। यो दृश्य चाहिँ धेरै व्यक्तिहरूको लागि आकर्षणको दृश्य पनि बनेको छ, किनकि यहाँ ठुला ठुला व्यक्तिहरूको लागि खेल्नका लागि पिङ बनाइएको छ। यहाँ एकदम आकर्षणको विषय छ, सबै व्यक्तिहरूले चाहिँ यहाँ जाने हेर्ने गरेका छन्। बच्चामा हुँदाखेरि यो रेलगाडी मेलामा आइसकेपछि रेलगाडी चढ्नै पर्छ भन्ने धेरै उत्सुकता हुन्थ्यो र त्यो पनि यहाँ रहेको छ, किनकि बच्चामा हुँदाखेरि यति रमाइलो लाग्थ्यो यहाँ चढ्न। मेलामा आइसकेपछि यहाँ नचढेपछि त मेलामा आए जस्तो महसुसै हुन्थेन होला। मेलाको वरिपरि घुमियो, निकै राम्रो रहेको छ, सम्पूर्ण चिजहरू हेरियो, खुसी महसुस भएको छ। मेलामा आएर धेरै कुराहरू हेर्न सकिन्छ र रमाइलो पनि निकै रमाइलो हुन्छ। यति राम्रो व्यवस्था सायद अघिल्ला वर्षहरूमा थिएन होला, यो वर्षमा एकदम राम्रो व्यवस्थित भएको छ। र अब प्रवेशद्वारबाट बाहिर निस्कने क्रममा एकदम धेरै स्टलहरू पनि देख्न सक्छौँ। अघि आउँदाखेरि पनि हामीले हेरेका थियौँ अनि यहाँबाट पनि हेर्न सकिन्छ। यो दृश्यमा चाहिँ यति धेरै स्टलहरू छन्, अब कुनै कुनै स्टलहरू चाहिँ राख्न बाँकी नै छ, कुनै कुनै स्टलहरू चाहिँ राखिसकेका छन्। महोत्सवमा भएका सम्पूर्ण दृश्यहरू निहाल्दै अब चाहिँ हामी घरतर्फ जान्छौँ। महोत्सव हेरिसकियो र यहाँका मुख्य मुख्य आकर्षक विषयहरू पनि मैले हजुरहरू सामु देखाइसकेँ। कोहलपुर महोत्सवको आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नभुल्नुहोला र भिडियो मन परेकोमा लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र जाँदा जाँदै युट्युबलाई सब्सक्राइब गरेर मात्रै जानुहोला। धन्यवाद।